अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै। आमेन। उपदेशक 12:1 र 2 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 11 अध्यायको 1 देखि 3 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ भिन्नतामा अभ्यस्त हुनुहोस्। लेखिएको छ धर्मशास्त्रमा पत्रुसको स्पष्टीकरण। यहुदियामा हुने प्रेरित र भाइहरूले अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भन्ने सुने। जब पत्रुस यरूशलेममा आए तब खतना गर्नेहरूको दलले तिनीसित यसो भन्दै तिनको आलोचना गरे, खतना नगर्ने मानिसहरू कहाँ गएर तिनीहरूसँग तपाईले किन खानपान गर्नुभयो? आमेन। कैसरियामा कर्नेलियसको घरमा भएको उल्लेखनीय घटना गुप्तमा रहेन। चाँडै नै यो खबर यरूशलेमका प्रेरितहरू र खतना गर्नेहरूको दलहरूको कानमा पनि पुग्न गयो। अनि पत्रुसले अन्य जातिहरूसँग सङ्गत गर्ने चिन्ताको साथमा उहाँको प्रेरितको सम्मान र यहुदी पहिचानको बारेमा प्रश्नहरू उठाएर तिनीहरू बीच वाद विवाद उत्पन्न भयो। तिनीहरू अन्य जातिहरूका बीचमा परमेश्वरको कामलाई मान्य गर्नुभन्दा पत्रुसले यहुदी परम्पराहरू तोडेको कुरामा बढी व्याकुल भएको देखिन्छ। तर पनि कर्नेलियसको घरमा भएका घटनाहरू नयाँ थिएनन्। ती यहुदी र अन्य जाति दुवैमा मुक्ति ल्याउने परमेश्वरको प्रतिज्ञाको पूर्णता थियो। संसारको अपेक्षाहरूको विपरीत परमेश्वरले अन्य जातिहरूलाई यहुदी बन्न र मोशाको व्यवस्थालाई पालन गर्न होइन, बरु यहुदीहरूलाई गैर यहुदी भाइ बहिनीहरूलाई परमेश्वरको सन्तानको पूर्ण सदस्यको रूपमा स्वीकार गर्नको निम्ति बोलाउनु भयो। यहुदी र गैर यहुदी बीचको परम्परागत भिन्नतालाई भत्काएर परमेश्वरले मानिसहरूका लागि उहाँको मार्ग श्रेष्ठ र भिन्न छन् भनी बुझेको उहाँले चाहनुहुन्छ। आजको समयमा पनि प्रारम्भिक यहुदी इसाईहरूले जस्तै हामीले अन्जानमा सुसमाचारलाई हाम्रा पूर्वाग्रह र परम्पराहरूको सीमामा सीमित गरिरहेका हुन सक्छौँ। सबै राष्ट्रहरूलाई चेला बनाउन हाम्रो ईश्वरीय मिसनलाई सम्झेर यो सीमाहरूलाई स्वीकार गर्न र त्यसबाट मुक्त हुन हाम्रो लागि निश्चित रहनु आवश्यकता रहेको छ। मत्ती 28:18-20 हामी परमेश्वरको वचन र कामलाई हाम्रो पूर्वकल्पित धारणाहरूमाथि विजय हुन अनुमति दिउँ। यो सुनिश्चित गर्दै हाम्रो जीवनको लागि उहाँको उद्देश्यलाई पूर्ण हृदयले अँगाल्न सकौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मलाई पहिलेका परम्पराहरूको सबै सीमाहरूबाट मुक्त गर्नुहोस् र तपाईँको असल सुसमाचारहरू फैलाउनमा सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि तपाईँहरू आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ, समय छँदा नै उहाँलाई विश्वास गर्नुहोस्। जब समय ढिलो हुन्छ अनि त्यतिखेर तपाईँले पश्चाताप गर्नु नपरोस्। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। उहाँलाई नै प्रभु र मेरो मुक्तिदाता भनिकन तपाईँले जब आफ्नो ओठ जिब्रोले स्वीकार गर्नुहुन्छ अनि आफ्नो हृदयमा उहाँलाई निम्त्याउनुहुन्छ, तपाईँले आफ्नो निम्ति उद्धारको ढोका खोल्नुहुन्छ अनि मुक्ति तपाईँको निम्ति निश्चित रहेको छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, मेरो चट्टान किल्ला मेरो शरण स्थान यिना तपाई। हालेलुया, हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु।